राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन हुनुहुन्छ। राजेन्द्र लिङ्देनजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हिजो शपथ पनि लिनुभयो, अब तपाईँको एजेन्डा के छ यो देशको निकासको लागि, विकासको लागि, भ्रष्टाचार अन्त्यको लागि बताउनुहोस्।
हामीले हाम्रा घोषित एजेन्डाहरूको स्थापनाका अतिरिक्त सुशासन, विकास र समृद्धिसँग सम्बन्धित मुद्दाहरूमा सशक्त ढङ्गले अब संसदमा आफ्नो भूमिकाहरू निर्वाह गर्छौँ र खास गरी विगतमा जसरी म एक्लै हुँदाखेरि जुन भूमिका निर्वाह गरेँ, अब अलिक ठुलो सङ्ख्यामा छौँ, त्यसलाई अझ प्रभावकारी रूपमा तिनै विषयहरू अगाडि बढाउँछौँ।
भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि तपाईँले चाहिँ अब कस्तो किसिमको रणनीति बनाउँदै हुनुहुन्छ पार्लियामेन्टमा? यसलाई अन्त्यको लागि हाम्रो देशमा चाहिँ समस्या छ, कुशासन छ, जनता ठुलो समस्यामा छन्।
हो, भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा, जनतालाई चुस्त दुस्त सेवा प्रवाहका पक्षमा हामी चाहिँ नि सशक्त ढङ्गले आफ्नो आवाजहरू उठाउँछौँ, आफ्नो एजेन्डाहरूको पक्षमा आवाजहरू उठाउँछौँ।
त्यसो भए अब नयाँ सरकार निर्माण हुँदैछ, पाँच दलीय गठबन्धनले सरकार निर्माण प्रक्रिया अगाडि बढाएको छ, राप्रपाको भूमिका के हुन्छ मलाई बताउनुहोस्।
मैले हिजो पनि भनेको छु, अब सरकार निर्माणमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले कुनै प्राथमिकता छैन, किनभने सरकारमा जाने गरी, सरकारको नेतृत्व गर्ने गरी हामीलाई अहिले त्यस्तो जनमत प्राप्त छैन। हामीलाई प्रतिपक्षमा बसेर जनताको आवाज उठाउने र जनताको पक्षमा बसेर बोल्ने, सरकारलाई खबरदारी गर्ने प्रकारको जिम्मेवारी अथवा त्यस प्रकारको जनमत प्राप्त भएको छ र हाम्रो चाहना छ कांग्रेस र एमाले मिलेर सरकार बनाउनु उपयुक्त हुन्छ स्थायित्वको लागि। कांग्रेस र एमाले मिलेर सरकार बन्न सक्दैन, बनाउन सक्दैनन् भने गठबन्धनले सरकार बनाओस्। अब गठबन्धनले पनि सरकार बनाउन सकेन र छुट्टै परिस्थिति बन्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि आवश्यकता पर्यो भने हामी छलफल गरेर निर्णय गर्छौँ। तर मन्त्री बन्नको लागि मात्रै र विगतकै कार्यशैलीमा सरकार सञ्चालनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जाँदैन।
होइन, पाँच दलीय गठबन्धनले तपाईँहरूलाई चाहिँ बोलाएको छ, राप्रपा पनि सरकारमा जान चाहन्छ भने हामी छलफल गर्न तयार छौँ भनेर बालुवाटारमा बहस भयो।
त्यस प्रकारका औपचारिक अनौपचारिक कुराकानीहरू त भइराखेको छन्, तर मैले अघि नै स्पष्ट पारिसकेँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पनि गठबन्धनलाई अथवा कुनै पनि दललाई सरकारको लागि समर्थन गर्नको अगाडि हिजोको कार्यशैली, हिजोको तौर तरिका, सरकार सञ्चालनका तरिकाहरूमा परिवर्तन हुने, जनताले प्राप्त गर्ने सेवा सुविधामा परिवर्तन हुने, जनताले समयमा मल बिउ प्राप्त गर्ने, भ्रष्टाचारको अन्त्य हुने, नियन्त्रण हुने, यी सबहरू परिस्थितिहरू निर्माण हुने र त्यसमा विश्वासयोग्य वातावरण नबनेसम्म हामीले कसैलाई पनि समर्थन गर्ने अथवा सरकारमा जाने कुरा हुँदैन।
होइन, पाँच दलीय गठबन्धनले तपाईँहरूलाई बोलायो भने तपाईँहरू सरकारमा जाने कि नजाने? ठ्याक्कै
ऋषिजी, मैले भनिहालेँ, अहिले हाम्रो प्राथमिकताको विषय छैन र औपचारिक कुराकानी पनि भएको छैन।
होइन, सरकारमा जानुपर्छ भनेर तपाईँकै पार्टीका नेताहरूले पनि भनेका छन्, पाँच दलीय गठबन्धन सहकार्य गर्न सकिन्छ।
छैन अहिले हाम्रो कुनै पनि नेताहरूले यसरी सरकारमा जाने भनेर भन्नुभएको छैन र अब सरकारमा जाँदै नजाने भनेर अब कसम खाएर आएको पार्टी पनि होइन। संसदीय राजनीतिमा छौँ। भोलि हामीले त्यहाँ बसेर जनताको स्तरमा फरक पर्ने खालको कामहरू गर्न सक्यौँ। अब मैले भने नि, देशको अवस्थामा, जनताको अवस्थामा परिवर्तन आउन सक्ने भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जाँदैन भन्ने कुरा पनि छैन। तर यही स्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जानुपर्छ भन्ने पक्षमा छैनौँ र अहिले हामीले हाम्रो प्राथमिकतामा राखेका छैनौँ। तपाईँले भने जस्तै कुनै गठबन्धनले अथवा कुनै दलले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग कुरा गर्यो अथवा हामी नगइकन सरकार नबन्ने परिस्थिति बन्यो अथवा हामीले समर्थन नगरिकन सरकार नबन्ने परिस्थिति पर्यो भने त्यस बेला हामी बसेर छलफल गर्छौँ।
होइन, पाँच दलीय गठबन्धनसँग 136 जना सांसद छ। अब तपाईँहरूलाई सरकारमा लिएर जाँदाखेरि उनीहरू बहुमतमा पुग्छन्, त्यसैले राप्रपालाई लिएर जानुपर्छ भनेर कांग्रेसले भन्यो। त्यतिखेर तपाईँहरू के गर्नुहुन्छ?
अब काङ्ग्रेसले कसलाई भने थाहा भएन, हामीलाई भनेको छैन। अब केही अब छुट्टा छुट्टै कुराकानीहरू हुनु बेग्लै कुरा हो, तर ठोस रूपमा त्यस्तो कुराहरू चाहिँ भएको छैनन् र अहिले हामीले भन्यौँ कि पहिले तपाईँहरू आफै मिलेर बनाउनुहोस् अनि पुगेन भने छलफल गरौँला जनताबाट कुरा हो।
होइन, पाँच दलीय गठबन्धनसँग तपाईँको सहकार्य हुन्छ कि एमाले गठबन्धनसँग हुन्छ, ठ्याक्कै बताउनुहोस् न मलाई।
अहिले हामीले त्यस विषयमा सोचेका छैनौँ।
होइन, केपी शर्मा ओलीले पनि गठबन्धन भत्काउने रणनीति बनाउनु भएको छ। एमाले हिजो पनि भनेको छ अहिलेको अवस्थामा गठबन्धन भत्काउनुपर्छ, एमालेको प्राथमिकता हो र अहिले देश असफल हुँदै गएको छ, अर्थतन्त्र अत्यन्त कमजोर छ, राजनीति अस्थिरता छ र अराजकताबाट मुलुकलाई जोगाउन पनि गठबन्धन भत्काउनुपर्छ भन्ने ओलीको प्रस्ताव छ।
भत्किने अब त्यो परिस्थिति निर्माण भयो भने त्यस बेलै छलफल हुन्छ।
यदि एमाले तपाईँलाई प्रस्ताव गर्यो भने तपाईँ सरकारमा जान तयार हुनुहुन्छ? केपी शर्मा ओलीले तपाईँको बिचमा कुरा मिल्छ नि त फेरि।
यो हाम्रो सैद्धान्तिक कुरा हो र समग्र कुरा हो कि राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले सरकारलाई प्राथमिकता दिएको छैन। मैले एकमुष्टमा भनिसकेको छु, भोलि हामी बिना सरकार नबन्ने परिस्थिति बन्यो भने र सरकारमा जानुपर्ने अथवा सरकार बाहिर रहेर पनि कुनै पार्टीलाई सरकार बनाउनको लागि समर्थन गर्नुपर्ने परिस्थिति बन्यो भने हामी छुट्टै छलफल गरेर बिना कारण हामी जाँदैनौँ कि हामीले समर्थन गर्नुपर्ने अथवा सरकारमा जानुपर्ने कारणसहित मात्रै जान्छौँ। त्यो चाहिँ अब छुट्टै छलफलको विषय हो। अहिले त्यो तहसम्म हामी पुगेका छैनौँ।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले एउटा कुरा गर्नुभयो, यदि पाँच दलीय गठबन्धन भत्कियो भने र ओलीको प्रस्ताव आयो भने त्यतिखेर सोच्न सक्छौँ।
त्यसो भए छलफल हुन्छ, छुट्टै छलफल हुन्छ,
राप्रपाको विषयवस्तु भनेको, एजेन्डा भनेको सरकारमा जाने नजाने भन्ने बारे त्यतिखेर निर्णय हुन्छ।
त्यतिखेर निर्णय हुन्छ।
तर पाँच दलीय गठबन्धनमा चाहिँ सहकार्य गरेर सरकारमा जान सक्ने सम्भावनामा राप्रपा छैन अहिले तत्काल।
होइन, पहिलो त अहिलेकै अवस्थामा भनेको अहिले भनेको केही लामो समयदेखि जुन कार्यशैलीबाट सरकार सञ्चालन भइराखेको छ नेपालमा, सत्ता स्वार्थको लागि, दलीय स्वार्थको लागि, समूह स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि जुन सत्ताको दुरुपयोग भइराखेको छ, भागबण्डाबाट जसरी सरकार चलिराखेको छ, देश चलिराखेको छ, त्यही स्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि गठबन्धन, कुनै पनि दलको नेतृत्वमा सरकारमा जाँदैन।
कुनै पनि गठबन्धन कुनै पनि दलको नेतृत्वमा सरकारमा जाँदैन।
त्यसलाई चाहिँ यही स्थितिमा, त्यस कारणले जब हामी सरकारमा जानुपर्ने, हामीले समर्थन गर्नुपर्ने अवस्था आउँछ, हामी छलफल गर्छौँ र जनताको देशको अवस्थामा परिवर्तन हुने टुङ्गो लाग्यो भने मात्रै हामी जान्छौँ।
अनि सरकारमा नजाने हो भने राप्रपाको भूमिका के हुन्छ त अब संसदमा?
हामी संसदमा प्रतिपक्ष पनि चाहिन्छ। त्यसैले मैले भने कांग्रेस र एमाले मिलेर सरकार बनाए हुन्थ्यो भनेर भने, सुरुमै भने त्यो राम्रो हुन्छ भनेर भनेको थिएँ।
होइन, तपाईँले भन्नुभयो, तर कांग्रेस एमाले मिलेर सरकार बनाउन सक्ने सम्भावना देखिँदैन। पाँच दलीय गठबन्धन एक भएर अगाडि बढ्दैछ।
सकेन भने गठबन्धनले बनाओस्, सकेन भने गठबन्धनले बनाओस्, सकेन भने एमाले आफ्नो नेतृत्वमा बनाओस्।
तपाईँहरू नेतृत्व दाबी त गर्नुहुन्न यसपटक।
हामीलाई जनमतै त्यस प्रकारको छैन। तर के हो भने दुनियाँमा एक सिट मात्रै भएका पार्टीहरूले पनि सरकारको नेतृत्व गरिराखेका छन् र त्यस्तो मौका प्राप्त गरेका छन्। अहिले अब यहाँ चाहिँ असम्भव केही कुराहरू छैन। अहिलेको संसदीय गणित पनि कस्तो छ भने कुनै पनि राजनीतिक दल, व्यक्ति, समूह, विचारलाई निषेध गरेर जान नमिल्ने अवस्था छ र सबै विचार, शक्ति, समूहहरू चाहिँ मिलेर जानुपर्ने भन्ने प्रकारको सन्देश अहिलेको यो जनमतले देखाएको छ। त्यसकारणले त्यस्तो परिस्थिति नआउन सक्ला भन्न पनि सकिन्न, तर अहिले हामीले त्यसतर्फ ध्यान दिएका छैनौँ।
अब हाम्रो देशमा सबभन्दा ठुलो समस्या भनेको तपाईँले राम्रोसँग हेर्नु भएको छ, राजनीति स्थायित्व आजको आवश्यकता हो, होइन? कुनै पनि दलले बहुमत पाएन, कुनै पनि गठबन्धनले बहुमत पाएको छैन, होइन? त्यसैले गर्दाखेरि अर्को महारोग भनेको देशमा भ्रष्टाचार छ। भ्रष्टाचार नियन्त्रण गर्न सकिएन भने देश ठुलो दलदलमा फस्नेछ, अर्थतन्त्र ठुलो किसिमको सङ्कटमा फसिसक्यो। हेर्नुहोस्, यसलाई बचाउनको लागि पनि सबै दल मिल्नुपर्छ भन्छु म त। सबै दल मिलेर देशको अहिलेको राजनीति, आर्थिक, सामाजिक हरेक सङ्कटको समाधान गर्नुपर्छ, राष्ट्रिय सहमति बनाउनुपर्छ। आजको आवश्यकता भनेको त्यही हो राजेन्द्र लिङ्देनजी।
हो, त्यो ठिकै भन्नुभयो ऋषिजी। अहिलेको जनमत नै त्यही हो। कुनै पनि राजनैतिक दल, कुनै पनि विचार, कुनै पनि समूहलाई निषेध गरेर जान नमिल्ने र सबै मिलेर जानुपर्ने म्यान्डेट हो। अब त्यसलाई ठुला राजनैतिक दलहरूले कुन प्रकारले लिन्छन् त्यसैमा निर्भर रहन्छ।
अनि राष्ट्रपति चाहिँ कसलाई बनाउने? तपाईँको पनि त भूमिका होला, तपाईँको पार्टीको पनि मत छ 14।
हामीले त्यसमा मैले भने यो राष्ट्रिय प्रजातन्त्र पार्टी को दाबी पनि नभएको र राष्ट्रिय प्रजातन्त्र पार्टी को गणितले खासै भूमिका र अर्थ नराख्ने भएको हुनाले यसमा हामीले जोड दिएको छैनौँ। अब अहिले भइराखेका समीकरणहरू भत्किएर आयो, अगाडि आयो भने अनि त्यसको छलफल गरिहाल्छौँ नि हामी।
त्यसो भए राष्ट्रपतिमा पनि छलफल हुनुपर्छ, राष्ट्रपति राम्रो मान्छे बनाउनुपर्छ, राष्ट्रपति चाहिँ देशको लागि काम गर्ने, देशको अभिभावक हुनुपर्छ, तटस्थ भूमिका हुनुपर्छ भन्ने बहस त सुरु भएको छ नि।
सुरु भएको छ र अब हाम्रो पनि त्यहाँ भूमिका देखिने भयो भने हामी पनि छलफल गर्छौँ अथवा कस प्रकारका व्यक्तित्वहरू अगाडि आउनुहुन्छ त्यसपछि हामी चाहिँ छानेर हेरेर अनि आफ्नो धारणा बनाउँछौँ।
Thank you so much Rajendra लिङ्देनजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।